नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। संसद विघटन विरुद्ध संसदमा बहुमत जुटाउने गृहकार्य। सिंहदरबार अघि संसद विघटन विरुद्ध प्रदर्शन गर्नेहरू पक्राउ। सरकारको संसद विघटन निर्णय विरुद्ध सर्वोच्चमा 8वटा रिट पेश। मुलुकमा पछिल्लो 24 घण्टामा 588 जनामा कोरोना पुष्टि, 11 को मृत्यु। काठमाडौँमा निर्माणाधीन भवनको पाँचौं तलाबाट खसेर एक महिलाको मृत्यु। राष्ट्रिय मानवाधिकार आयोगद्वारा तत्काल उखु किसानहरूको भुक्तानी दिन आग्रह। सुदूरपश्चिम प्रदेशमा छाउगोठ भत्काउने अभियान फेरि सुरु। महानगरीय प्रहरी वृत्त कालीमाटीद्वारा गाडीको ट्युबहरूमा लुकाई राखेको मदिरा बरामद। नागढुङ्गामा गाँजा खाएर ट्रक दुर्घटना गराउने चालक पक्राउ र सुनको भाव तोलामा 900ले बढ्यो, 97,700मा कारोबार। अब समाचार विस्तारमा। संसद विघटन गर्ने सरकारको निर्णय विरुद्ध प्रतिनिधि सभामा बहुमत जुटाउने गृहकार्य सुरु भएको छ। प्रतिनिधि सभामा 138 सांसद बहुमत हुनेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले 90 सांसदको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छन्। यसमध्ये 87 सांसदले सर्वोच्चमा रिट दायर गर्ने तयारी भएको थियो, तर प्रतिनिधि सभाकै बहुमत सांसद पुर्याउन गृहकार्य भएपछि नेकपा सांसदहरूको मात्रै रिट बुझाउने कार्य रोकिएको छ। संसद विघटन विरुद्ध प्रदर्शन गर्न सिंहदरबार अघि पुगेको मानवाधिकार तथा शान्ति समाजको टोलीलाई प्रहरीले पक्राउ गरेको छ। आइतबार असंवैधानिक रूपमा संसद विघटन गरी मध्यावधि निर्वाचनको मिति तोकिएपछि यसको विरुद्ध देशका विभिन्न ठाउँमा प्रदर्शन चलिरहेको छ। सोमबार बिहान प्रदर्शनको लागि सिंहदरबार अघि पुगेका समाजका संस्थापक सभापति कृष्ण पहाडी नेतृत्वको टोलीलाई प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको हो। संसद विघटन गर्ने सरकारको निर्णय विरुद्ध धेरै कानुन व्यवसायी रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। आइतबार राष्ट्रपतिबाट संसद विघटन स्वीकृति भएसँगै कानुन व्यवसायीहरू रिट लिएर सर्वोच्च पुगेका थिए। आइतबार अधिवक्ता कञ्चन कृष्ण नेउपाने, सुलभ खरेल र लोकेन्द्र बहादुर ओलीले रिट पेश गरेका थिए। सोमबार पनि अदालत खुलेपछि कानुनी व्यवसायीहरू रिट लिएर पुगेका छन्। सर्वोच्चमा आइतबार 3वटा रिट पेश भएकोमा सोमबार दिउँसो 1 बजेसम्म थप 5वटा रिट पेश भएको प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिए। पछिल्लो 24 घण्टामा देशभर थप 588 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 588 जनामा कोरोना पुष्टि भएको हो। यीसहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,53,772 पुगेको छ। पछिल्लो 24 घण्टामा 1097 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,43,664 पुगेको छ। त्यस्तै यसको संक्रमणबाट थप 11 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1788 पुगेको छ। पछिल्लो 24 घण्टामा 4620 जनामा PCR परीक्षण गरिएको छ। छुच्चेपाटी स्थित स्तूपा अस्पतालको निर्माणाधीन भवनको पाँचौं तलाबाट खसेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुली घर भई सोही भवनमा ज्यामी काम गर्ने अन्दाजी 35 वर्षीय निरुता तामाङ रहेको प्रहरीले जनाएको छ। निर्माणाधीन भवनको बाहिर भागमा प्लास्टर गर्ने क्रममा आफूले टेकेको रड खुस्किएर भुइँमा पछारिएपछि उनलाई चाबेल स्थित मेडिकेयर अस्पतालमा लगिएको थियो। अस्पतालले मृत घोषणा गरिसकेको महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले बताए। राष्ट्रिय मानवाधिकार आयोगले उखु किसानहरूद्वारा काठमाडौँमा भइरहेको प्रदर्शन तथा आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आन्दोलन स्थल माइतीघर पुगी अनुगमन समेत गरेको छ। आयोगले एक विज्ञप्ति मार्फत नेपाल सरकारको निर्देशन पालना नगर्ने र उखु किसानहरूको उखु लिई बकैता रकम भुक्तानी नगर्ने व्यवसायीहरूलाई तत्काल कानुनको दायरामा ल्याई कारबाही गर्न तथा किसानहरूले पाउनुपर्ने रकम तत्कालै भुक्तानी दिने व्यवस्था मिलाउन आग्रह गरेको छ। समाजमा कुरीति तथा विसङ्गतिका रूपमा चिनिँदै आएको सुदूरपश्चिम प्रदेशको छाउपडी प्रथा अन्त्य गर्नका लागि छाउगोठ भत्काउने अभियान पुनः सुरु गरिएको छ।
कोरोनाका कारण छाउगोठ भत्काउने अभियान केही महिना रोकिए पनि यहाँका विभिन्न जिल्लामा अहिले फेरि छाउगोठ भत्काउने अभियान सुरु गरिएको हो। प्रहरीले गाडीको ट्युबहरूमा लुकाई राखेको मदिरा बरामद गरेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीले काठमाडौँ 14 कलङ्की हनुमान गल्ली स्थित पर्साई निवासको भर्याङमुनि लुकाई राखेको गाडीको ट्युबमा अन्दाजी 300 लिटर घरेलु मदिरा बरामद गरिएको प्रहरी वृत्त कालीमाटीका प्रहरी प्रमुख डीएसपी अपिल बोहराले बताए। गाँजा खाएर ट्रक दुर्घटना गराउने चालक पक्राउ परेका छन्। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले शनिबार राति 11:30 बजे काठमाडौँबाट धादिङ जाँदै गरेका ट्रक चालकलाई पक्राउ गरेको हो। ना 5 ख 1845 नम्बरका चालकले लापरवाही गरी ट्रक चलाउँदा त्यसले विपरीत दिशाबाट आएको ना 5 ख 9289 नम्बरको टक्करलाई ठक्कर दिएको थियो। प्रहरीले उनलाई चन्द्रगिरी नगरपालिका 2 पिपला मोडबाट पक्राउ गरेको डीएसपी घनश्याम श्रेष्ठले जानकारी दिए। शुक्रबार र आइतबार स्थिर रहेको सुनको भाव सोमबार तोलामा 900 रुपैयाँले बढेको छ। आइतबारसम्म 94,300 रुपैयाँमा कारोबार भएको छापावाल सुनको प्रति तोला भाव सोमबार 95,200 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले तेजाबी सुनको भाव 97,700 तोकेको छ। त्यस्तै चाँदीको भाव प्रति तोलामा 40 रुपैयाँले बढेको छ। शुक्रबारदेखि 1280 रुपैयाँमा कारोबार भएको चाँदीको भाव सोमबार प्रति तोला 1320 रुपैयाँ पुगेको महासंघले जनाएको छ। बिहेको लगन सकिएको र पुसमा शुभ लगन नहुने भएकोले सुनको कारोबारमा पनि ह्रास आएको व्यवसायीहरूले बताएका छन्। हवस् त, यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुस्। नमस्ते।